सम्पूर्णमा सेवा सेवा। र आज पनि हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र आज पुसको 7 गते पनि हाम्रो हिजो रहेको मेलोमै यसरी काम भइसकेको छ। सबैको एक झप्को त पसिना पो आइसकेछ त है, म पो ढिलो गरेछु त।
मान्छेको पसिना आइसकेको छ है।
हाँ भूपाल भाइ, एक झप्को पसिना आइसकेछ, म पो ढिलो गरेछु त। ए यसरी काम सुरु भइसकेको छ। यता हामी चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। हिलो आमामामामामामा।
छोड्ने बहिनी।
विक्रम दाजु सेवा। अनि त चप्पलमा त गाह्रो हुने रहेछ त हौ, गमबुट लाउनेलाई मात्रै सजिलो रहेछ त। सेवा। ल काम सुरु भइसकेको छ काम यसरी। ए धरानको श्रम संस्कृति पार्क छेउमा बनिँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ हामी चाहिँ। यहाँ हाम्रो दाजुभाइहरू यस्तो काम गर्नुहुँदैछ क्या, यहीँ हिलै हिलो। विकास दाजु सेवा। यसरी काम भइसकेको छ। काम पनि धेरै मात्रामा बनिँदैछ। हाम्रो थपमाथि थप संरचनाहरू बनिँदै गरेको पनि छ है। यहाँ चाहिँ आज माथि एक टिम हुनुहुन्छ, यहाँ फेरि अर्को टिम माथि पनि, अनि यहाँ पनि आज चाहिँ यहाँ पनि हुनुहुँदो रहेछ श्रमदाताज्यूहरू। यसरी लो यसरी दिदीबहिनीहरू यहाँ चाहिँ झाडी फाड्नु हुँदैछ, यहाँ खन्ने काम गर्नु हुँदैछ। यसरी यसरी काम गर्नु हुँदैछ को है। लु तपाईँहरू चाहिँ तल्लो टिममा अरे, लु जानुहोस्।
तपाईँले यसो गर्नुहोस् न, माथि गएर एउटा एउटा गैँची र एउटा एउटा बेल्चा ल्याउनुहोस् न ल। अनि अरू चाहिँ दुईजना माथि गएर ल्याउनु कि अरू चाहिँ यो मान्छे कि बोकेर तल ल्याउनुहोस् न। यहाँ छ
हामी चाहिँ सामान लिएर तपाईँहरू टिम गरेर जानु, हामी चाहिँ पर गैँती र बेल्चा।
यो खालको पर छ कि लिएर आउनु
यसरी काम हुँदैछ।
हुन्छ कि यहाँ चाहिँ। अनि यहाँ मान्छे पढ्दै बस्छ क्या तपाईँको, त्यो खालको बनाउने है यहाँ चाहिँ।
के के पो बनिन्छ भन्नुभयो?
यहाँ चाहिँ एउटा हट बन्छ, अनि यतापट्टि चाहिँ बेन्ची हुन्छ दुईतिर फर्केर बस्ने।
हजुर हजुर
अनि यहाँ चाहिँ तपाईँको उता उता चाहिँ ठुल्ठुलो स्ट्यान्ड हुन्छ क्या, त्यो स्ट्यान्डमा चाहिँ अनि मेयर साहबले ज्येष्ठ नागरिकप्रति भनेको भनाइहरू होइन, अनि कति अब श्रमदाताहरूको कविताहरू हुन्छ नि ज्येष्ठ नागरिकप्रतिको, त्यस्तोहरू चाहिँ यहाँ लेखेर राखिन्छ कि यहाँ तपाईँको।
हजुर हजुर।
अनि मान्छे यसो पढ्दै बस्नुहुन्छ।
ए
यति, त्योभन्दा माथि नजानुहोस्, त्योभन्दा उता त फेरि ऊ छ।
त्यो सबै कुरा यहाँको लागि चाहिँ यसरी यो फाड्ने काम हुँदैछ।
यहीँसम्म हो, उहाँ उभिनु भएको छेउछाउसम्म है। त्यहाँदेखि उता नजाने चाहिँ फेरि बाघले एउटा खुट्टा।
नबिगार्नु अरे। यो स्टाइलले राखिदिनु भएको यहाँ चाहिँ अलिक गहिरो के।
ढिलो गरौँ राम्रो गरौँ होइन त।
हजुर, म चाहिँ त्यही हो।
धरानमा मेयर हर्क साम्पाङ आउनु भएपछि हरेक कुरा सिक्यो होइन त यी।
हामीलाई यहाँ हाल्नु न।
हो, सबै कुरा सिक्ने मौका मिलेको छ होइन त।
धरान
अनि यहाँ चाहिँ धेरैजसो डाँडा घोपाको हुनुहुन्छ, धरान 15को पनि हुनुहुन्छ दिदीबहिनीहरू।
17को हो, यताको चाहिँ
हो ए एकदम यसरी उहाँहरूको उमेर अनि यहाँ आएर घुम्ने हो नि त, तर काम अहिले नै घुम्ने हो नि, तर के गर्नु, आएर काम गरिरहनु भएको छ। ए ऊ पर पर पनि हुनुहुन्छ ऊ।
आइएर
अनि कामै त जे होस् हाम्रो दिदीबहिनीहरू मेहनती हुनुहुन्छ।
लाउँदैछ।
हजुर।
शनिबार कोका पनि जानुभयो, पाहुना आउने पनि हेर्नु आज यहाँ आउनुभयो। छ्यामाको भँदैन
ए
जनताडुङ्गा गाउँपालिका एकको म चाहिँ हजुर।
ए ए ए
पाहुना तर पनि रहर लाग्छ।
होइन, ठिकै छ।
हेर्दा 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 अनि रहर लागेर
तपाईँको भदैनी? ए हुन्छ,
आमा
होइन ठिकै छ त। यसरी फुपू भदैनी हिँड्ने कहिले मौका जुट्छ त, त्यो पनि श्रमदानमा होइन त। यसरी आफ्नो भदैनी पनि लिएर आउनुभएको छ। ए
त्यही भन
राम्रो गर्नु होला।
माथि माथि रोप्यो भने हुँदैन के।
ल, स्नेक प्लान्ट रोप्ने टोली।
रोप्ने छ है हाम्रो आजको काम हाम्रो यही दिनुभएको छ
ठिक छ ठिक छ, राम्रो रोप्नु
राम्रो रोप्छु हामी, पछि घुम्न आउँदा पनि हामीले रोपेको यो फुल भन्दै
हो त। मेरो घरबाट पनि आएको छ कि, म पनि म नरोपे पनि मेरो घरबाट पनि यहाँ मिसिएको छ है स्नेक प्लान्ट भन्छु है।
धन्यवाद तपाईँलाई ल्याउनु भएकोमा, यहाँ हामीलाई रोप्नु दिनुभएकोमा।
हस् हस् हस्। आज फेरि यस्तो रोप्ने पनि काम हुँदै रहेछ हाम्रोमा, होइन त। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ उहाँहरूले चाहिँ धेरै फुल बोट बिरुवाहरू प्लान्टहरू हेर्नुहुन्छ अनि आज यो रोप्ने काम पनि गर्नुहुँदैछ। हजुर, यसरी यो हाम्रो गमला बनिसकेको छ। एउटा दुईवटा तिनवटा चार पाँच छवटा बनिसकेको रहेछ। स्टेप स्टेप गर्दै गमलाहरू यसरी छ। के त यता पाटामा फेरि हुनुहुन्छ, यसरी साफ सफाइ गर्नु हुँदैछ। ल, यो पाटामा फेरि यसरी साफ सफाइ भएर यसरी यहाँ यो मल बनाउनु हुँदैछ। यो यसरी जलाएर यो मल चाहिँ अनि बोट बिरुवातिर चलाइन्छ।
ए यहीँ पर
स्वामी चाहिँ स्वामीको बोट ल्याउनु भएको छ हाम्रो सुशीला नानाले, र यो स्वामीको बोट चाहिँ
लु लु गोलो पारेर गोलो।
आफ्नो छोरीको नाममा
उहाँको आफ्नो छोरीको नाममा घरबाट लिएर रोप्नु हुँदैछ। छोरीको नाम चाहिँ
ममिलो माटो लिनु जाऊँ खोइ
खुसी रही
खुसी राई रहेछ। अनि यसरी
अघिकैमा
आफ्नो सन्तानलाई गीतबाट सम्झिँदैछु,
हो
भन्दै गर्नु ल।
गीतबाट सम्झिँदै सम्झिँदै समीको रुख रोप्दै हुनुहुन्छ।
अलिअलि। लु हामी जाऊँ।
पक्कै पनि यो समीको रुखले एकदम फस्टाएर जानेछ
बेल्चा तिनटा ल्याएको त म हामीले दुईटा
खोइ त अनि दुइटा मात्रै।
एउटा चाहिँ कसले लगायो?
छोरीको नाममा रोपिराख्नु। पन्जाको त कोटाउँदा कोटाउँदा गइहाल्छ नि।
कोटार्दा कोटार्दा लु झिका
अब हाम्रो त बेहाल भइरहेछ बिचरा, हेर्नु त गीतबाट आफ्नो छोरीलाई सम्झिराख्नु भएको छ।
बानी भइसक्नु भयो हौ अब त।
बानी भइसक्नु भयो धेरै बितेको
तर होइन, अब जाने गइहाल्यो, अब आफ्नो काखमा भएको छोराछोरीलाई सम्झेर बस्नुपर्छ है नाना।
हुन्छ बहिनी, तर उसले शीतल तापोस् भनेर म चाहिँ यो ल्याएर रोप्दैछु है।
त्यही शीतल तापोस्। अनि यो समीको रुख पनि फस्टाएर जान्छ। यो समी रुख फस्टाए जस्तै तपाईँको छोरीको आत्मा पनि राम्रो होस् होइन, हाम्रो आशीर्वाद छ।
हजुर, त्यस्तै फस्टाएर होस्।
900देखि माथि दिनुहुनेहरूको चाहिँ निर्माण सहयोगको सूचीमा बस्छ क्या उहाँहरूको नाम। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको कोही आफन्त साथीभाइ कसैले चाहिँ दिन चाहेको होइन छ भने चाहिँ 9,900 भन्दा माथि दिनुहुन्छ भने त्यो चाहिँ शिलालेखमा बस्छ होइन। त्योभन्दा मुनि दिनुहुन्छ भने पनि हामी चाहिँ यहाँ तपाईँको आएर सहयोग दिन हुन्छ है। त्यसले गर्दाखेरि अब यसको लागि तपाईँले चिनेको साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई अलि बिस्तारै भन्नुभयो भने हुन्छ। मेरोमा पनि यहाँ फोनहरू बिस्तारै आउनु थालेको छ।
हामी यहाँ कति बुझ्नु थालेको हुन्छ, उहाँहरूले चाहिँ अब निर्माण सहयोगको लागि भनेर दिनुहुन्छ। जस्तो यता गोर्खा चौतारीमा थियो नि, त्यस्तै गरी अहिले शिलालेखमा नाम राखिन्छ। र हाम्रो शिलालेख चाहिँ सबै मेटलको हुन्छ है। यहाँ चाहिँ यो हाम्रो ग्रेनाइटको हुँदैन, मेटलको हुन्छ। त्यसले गर्दा हामीले धेरैभन्दा धेरै दाताको नाम अनि के अरे यो निर्माण सहयोगीहरूको नाम अटाइन्छ। अनि त्यसको लागि चाहिँ अब तपाईँहरूले बिस्तारै भन्दै गर्दा हुन्छ है। त्यसमा तपाईँले चिने जानेको साथीभाइ बहिनीहरूले र त्यो छ। अर्को चाहिँ अब आज हामीले हिजो र आज हामीले एउटा एकदमै रमाइलो काम, इन्ट्रेस्टिङ काम मिलेर गरेको छौँ। हिजो चाहिँ एउटा रुख हामीले उचालेर त्यहाँ राख्यौँ। आज तपाईँहरू झन्डै 70% मान्छे तल जानुभएको छैन, तर तल चाहिँ हाम्रो एउटा ग्रुपले चाहिँ त्यसको वरिपरि स्नेक प्लान्ट रोप्नु भएको छ र त्यो चाहिँ अब एउटा आकर्षण बनिसकेको छ। र अब त्यहाँ चाहिँ हामीले त्यो रुखमा चाहिँ हामीले सुनाखरी बाँध्नुपर्ने हुन्छ। सुनाखरी चाहिँ तपाईँको जुन हाम्रो नेपालको सुनाखरीहरू छ नि, जङ्गली अर्किडहरू, त्यो चाहिँ हामी लाउने हो। त्यसले गर्दा तपाईँको घरमा त्यो रुखतिर जेलिएर बसेको हुन्छ नि, हटाउँछु हटाउँछु भनेको तर कहिले नभ्याएको के, त्यो चाहिँ अब यहाँ ल्याउँदा हुन्छ क्या तपाईँको। किन तपाईँले त्यहाँ हटाउनु भयो भने अर्को साल तपाईँको त्यहाँ धेरै फुल्छ। त्यतिखेर हटाउनु भने मजाले फुल्छ, किन अब उनीहरू चाहिँ अब वैशाखतिर फुल्छ नि त होइन। त्यो चाहिँ ठक्कसँगले यो चाहिँ अब बिस्तारै मुना लाग्नु सुरु हुन्छ। अब यो बेला चाहिँ तपाईँहरू घर घरमा सुनाखरी छ भने धेरैभन्दा धेरै ल्याइदिनुहोस्। अझ मिल्छ भने छिमेकीकोमा छ भने पनि अरू दिन नबोल्ने, तर त्यतिखेर बोलेर मागेर ल्याउनु होइन, कति त्यस्तो हुन्छ नि त। त्यसले गर्दा धेरैभन्दा धेरै सुनाखरी चाहिँ हामीलाई चाहिन्छ। त्यो रुखको वरिपरि तपाईँको सुनाखरीले ट्यापमा बाँध्नुको लागि हामीलाई झन्डै 2-3 हजार सुनाखरी चाहिन्छ के। एकदम ठुलो क्याम्पेन हो यो होइन। म आफै पर्सनली नि मेसेजहरूमा पनि भन्छु होइन। पछि हामी त्यहाँ बसेर भिडियो पनि बनाउँछौँ। भिडियोमा अब नमस्ते गरेर सुनाखरी दिनुहोस् भन्ने पनि भिडियो बनाउँछौँ हामी है। त्यसले गर्दा सुनाखरी छ भने भोलिदेखि नै ल्याउनु, भोलि त होइन पर्सिदेखि नै ल्याउनु सुरु गर्नुहोस् है। त्यो छ। अनि अर्को चाहिँ अहिले तपाईँहरूको हाम्रो काम चाहिँ सानो सानो भएकोले तपाईँले काम छिटो सक्यो भने यसो आएर मलाई भन्नुहोस्, अनि म तपाईँहरूलाई दिन्छु। अब अहिले चाहिँ मेरो काम के भइरहेछ भने धेरैभन्दा धेरै दाताहरूलाई चाहिँ त्यो कामको बारे, डिजाइनको बारे भनेको भनेको गर्नुपर्छ। मान्छे आएको आएकै हुन्छ होइन। त्यसले मैले तपाईँहरूलाई काम मजाले अराउनु सक्दिनँ। अनि तपाईँहरू पनि फेरि बेरोजगार भएर भरे बेरोजगार सङ्गठनै खोल्नुभयो भने होइन, यहाँ आएर कालो झन्डा उठाउनु त बर्बाद हुन्छ। त्यसले गर्दा काम सक्नु साथ तपाईँहरूले चाहिँ मलाई ठक्क भन्नुभयो भने म तपाईँहरूलाई फेरि सानो सानो काम दिन्छु। अनि त्यसरी चाहिँ हामी काम अगाडि बढाउँछौँ है। ल यति भन्दै आजको हाम्रो यो यहीँ सकाइदिएँ मैले मेरो कुराहरू। र अब हामी आज खाजामा लागौँ है। ल।